व्यापारिक क्षेत्रबाट आएका ट्रम्पको धेरै मुद्दा मामिला अदालतमा विचाराधीन छ। कतिपय मुद्दा झेलेर पार लगाएर कति विचाराधीन छन्। अधिकांश मुद्दा जितेका छन् भने केही हारेर विपक्षीलाई रकम तिरे। 30 वर्षको अवधिभित्र 3500 मुद्दा खेपेको तथ्याङ्क USA today पत्रिकाले सार्वजनिक गरेको थियो। अधिकांश क्यासिनो व्यवसाय सम्बन्धी थिए। यति धेरै मुद्दा खेप्ने अमेरिकी व्यवसायी कमै छन्। ट्रम्पले मुद्दा बढी खेप्ने व्यापारीको कीर्तिमान तोडे। राष्ट्रपति निर्वाचित हुँदाको अवस्थामा उनीमाथि 75वटा मुद्दा विचाराधीन थिए, जसमध्ये ठगी, बिल नतिरेको, लैङ्गिक विभेद, सम्झौता विवाद लगायत यस्ता धेरै मुद्दाले ट्रम्पलाई घेरेको छ। त्यसैले उनका लागि अदालती विषयहरू सामान्य भइसके। अर्कोतर्फ अमेरिकाको राष्ट्रपतिलाई विचाराधीन मुद्दाका कारण अदालतले कुनै पनि समय डाक्न सक्छ। अदालतमा विचाराधीन मुद्दा मध्ये एउटा ट्रम्प विश्वविद्यालयसँग सम्बन्धित छ। सन् 2010मा ठगीको मुद्दामा ट्रम्प विश्वविद्यालयको मार्केटिङले विद्यार्थीलाई धोका दिएको विषय छ। रियल इस्टेट व्यवसायमा ट्रम्पले धेरै मुद्दा खेपे। 1985मा ट्रम्पले जबरजस्ती भवन भत्काउँदा त्यहाँ बसी आएकाहरूले उजुरी गरे। उक्त भवन भत्काउने ट्रम्पको प्रयास असफल भयो। 1991मा ट्रम्पले एक व्यापार विश्लेषकलाई जागिरबाट हटाउन लगाए। ती विश्लेषकले ट्रम्पको ताजमहल असफल हुन लागेको विषय उठाएका थिए। ट्रम्पले पूर्वाग्रही भएर विश्लेषकलाई जागिरबाट हटाउन लगाएका थिए। त्यस घटनामा ट्रम्प विरुद्ध उजुरी पर्यो। ट्रम्पले विश्लेषकलाई अदालती प्रक्रिया बाहिर मिलापत्रबाट मिलाए। ट्रम्पले मिलापत्रबाट धेरै समस्या सल्टाएका छन्। अदालती प्रक्रिया महँगो हुने र हारेमा झन ठूलो आर्थिक भार बेहोर्नु पर्ने गरी जरिमाना तिर्नुपर्ने भएकाले मिलापत्रलाई प्राथमिकतामा राख्थे। त्यसैले ट्रम्पको परिचय मिलापत्रमा खप्पिस मध्यस्थकर्ताको सूचीमा पर्छ। आफ्नै व्यापारिक साझेदार जे प्रिट्जर विरुद्ध व्यक्तिगत प्रयोजनले अत्याधिक पैसा असुलेको अभियोगमा उजुरी गरे र उक्त घटनालाई पछि मिलापत्रबाट सल्टाए। क्यासिनो निर्माण गर्दा भवन क्षति पुगेको भन्दै भेरा कोकिङले उजुरी हालिन्। ट्रम्पले उक्त विषयलाई व्यक्तिगत तरिकाले सल्टाए। क्यासिनो एटलान्टिक सिटीका मालिक स्टेफेन बिनसँग पनि कानुनी लडाईँ भयो। नयाँ क्यासिनो खोल्न खोजेका बिनमाथि मुद्दा दायर गरेर ट्रम्पले पछि मिलापत्रबाट समाधान निकाले। स्कटल्यान्डमा सञ्चालित गल्फ कोर्स बेलाबेलामा विवादमा पर्यो। गल्फ कोर्सले जति रोजगारीको अवसर सिर्जना गर्ने योजना ल्याएको थियो त्यसको तुलनामा धेरै कम मात्र गर्यो। अर्कोतर्फ ट्रम्पले गल्फ कोर्स नजिक हावासँग सम्बन्धित कृषि योजनालाई अनुमति दिएकोमा असन्तुष्टि जनाए। उक्त योजनाले गल्फ कोर्सको व्यापारलाई असर गर्ने र तारे होटल निर्माण गर्ने ट्रम्पको योजनामा समेत धक्का पुग्ने देखिएपछि संयुक्त अधिराज्यको उच्च अदालतमा मुद्दा दायर गरे। लामो कानुनी लडाईँपछि अदालतले ट्रम्पको विपक्षमा निर्णय सुनायो। मामाघर स्कटल्यान्डमा ट्रम्पले धेरै अड्चन बेहोर्नु पर्यो। फ्लोरिडाको जुपिटर स्थित ट्रम्पको गल्फ कोर्समा प्रवेश र फीको मुद्दाका अलावा कर्मचारीले यौन दुर्व्यवहार गरेका कारण उजुरी गरेकोमा हटाएको भन्दै मुद्दा दायर छ। कतिपय व्यक्तिलाई तुच्छ बोलेको र ट्विटरमा नराम्रो शब्दले गाली गरेको भन्दै मुद्दा दायर गरिएका छन्। ट्रम्प फाउन्डेसन समेत विवादको घेरामा छ। फाउन्डेसनको नाममा व्यक्तिगत लाभ लिएको आरोप छ। कानुनी उल्लङ्घन गरिएका कतिपय विषयले भविष्यमा ट्रम्पलाई समस्यामा पार्न सक्छ। व्यापारमा सधैँ नाफा मात्र हुँदैन, घाटा पनि पर्छ। सन् 1982 देखि संसारको धनीको नाम फोर्ब्स म्यागजिनमा लेखाउन सकेका ट्रम्प 1990मा निकै घाटामा परेका थिए। त्यसपछिको 5 वर्ष फोर्ब्स संसारभरका अति धनी व्यक्तिको सूचीमा परेनन्। उनी टाँट हुने खतरामा परिसकेका थिए। रियल इस्टेटको मन्दी, क्यासिनोको घाटा लगायतले एकैपटक समस्यामा पार्यो। असफलतादेखि नतर्सिने र भविष्यको बाटो हेर्ने आशावादी ट्रम्पले हन्टर र ठक्करले झन परिपक्व बनायो। उनी कठिन मोडबाट गुज्रिएर यसरी उठे कि कहिल्यै पछाडि फर्केर हेर्नु परेन। अमेरिकाको 45औं राष्ट्रपति निर्वाचित हुँदा डोनाल्ड ट्रम्पले धेरै कीर्तिमानी तोडे।
जुन जितका लागि उनले धेरै कीर्तिमानी तोड्नु पर्थ्यो, त्यो कम जोखिमयुक्त र कठिनाईयुक्त हुने सवाल पनि थिएन। सबै अवरोध पार गर्दै कठिनाईको जबरजस्ती सामना गर्दै राष्ट्रपतिमा निर्वाचित भए। 9 नोभेम्बर 2016मा अमेरिकी जनताले मतदान गर्दासम्मको प्रारम्भिक मत सर्वेक्षणमा ट्रम्प प्रतिद्वन्द्वी हिलारीभन्दा पछाडि थिए। हुन पनि ट्रम्पले कुल मतदाताको मत हिलारीको तुलनामा कम पाएका थिए, तर अमेरिकी चुनावको नियमअनुसार बढी इलेक्ट्रोल मत पाएर जित हासिल गरे। हिलारीले 232 इलेक्ट्रोल मत ल्याउँदा ट्रम्पले 306 ल्याए। अमेरिकी इतिहासमा निकटतम प्रतिद्वन्द्वीभन्दा कुल मत कम पाए पनि बढी इलेक्ट्रोल मत पाएर जित हासिल गर्ने चौथो राष्ट्रपति बने। ट्रम्पको जित अमेरिकी इतिहासमा सबैभन्दा ठूलो चुनावी चमत्कार हो। कमै मान्छेले ट्रम्पको जितमा विश्वास गरेका थिए। विश्व इतिहासमै यो ठूलो चुनावी पलटको घटनामा दर्ता भएको छ। ट्रम्पको जितले 2006 पछि व्हाइट हाउसमा काङ्ग्रेसमा रिपब्लिकनको बहुमत र राष्ट्रपति पनि रिपब्लिकनकै भएको छ। अमेरिकामा प्रायजसो राष्ट्रपति जित्ने दल काङ्ग्रेसमा अल्पमतमा पर्ने गर्छ। मतदाताले राष्ट्रपति र उनको दललाई सन्तुलनमा राख्न यस्तो अवस्था ल्याउने गरी मतदान गर्छन्। अमेरिकी इतिहासमा व्यापारिक पृष्ठभूमिबाट आएको दोस्रो राष्ट्रपति निर्वाचित भए। वेन्डेल विल्की व्यापारिक पृष्ठभूमिबाट आएका पहिलो अमेरिकी राष्ट्रपति हुन्। ट्रम्पमा न कुनै सरकारी निकायमा काम गरेको अनुभव छ, न सैन्य अनुभव नै छ। उनीसँग राजनीतिक अनुभव पनि छैन। अमेरिकी इतिहासमा ड्वाइट डी आइजनहोरपछि ट्रम्प राजनीति अनुभव नभएका दोस्रो राष्ट्रपति हुन्। अमेरिकी इतिहासमा सबैभन्दा पाको उमेरमा राष्ट्रपति निर्वाचन हुने ट्रम्प नै हुन्। अमेरिकी इतिहासमा ट्रम्प सर्वाधिक लोकप्रिय बोली र व्यवहार देखाएर राष्ट्रपति निर्वाचित हुनेमा गनिए। उनलाई मिडियाले समेत लोकप्रिय भनी व्याख्या गरिरह्यो। ट्रम्पको कुन विषयमा कुन अडान राख्नुपर्छ स्पष्ट नहुने व्यक्तिको आरोप लाग्यो। हुन पनि ट्रम्पबाट पिँध नभएको भाँडोको जस्तो शैली देखियो, जहाँ जे मन लाग्छ त्यही बोल्ने र अस्थिर व्यवहार देखाउने शैली रह्यो। कुनै विषय गरेको र बोलेको छ भने त्यसलाई अस्वीकार गर्ने र पछि स्वीकार्ने प्रवृत्ति ट्रम्पमा रह्यो। झुट असाध्यै बोलेको आरोप समेत लाग्यो। प्रायजसो राजनीति गर्नेले झुट बोल्ने गरेका छन्। झुट नबोल्दा राजनीतिक भविष्यमा सङ्कट आएका धेरै घटना छन्। ट्रम्पले यही वास्तविकतालाई बुझेको देखिन्छ। उनले कति झुट बोले भने राष्ट्रपतीय बहसमा CNN लगायतका मिडियाले परीक्षण गर्दा देखिएको थियो। ट्रम्पले बोलेका कतिपय गम्भीर विषयमा झुट बोलेको तथ्य छ। कुनै पनि देशका जनता बलियो शासक चाहन्छन्। यसको मुख्य कारण सुरक्षा हो। सुरक्षा हरेक नागरिकको पहिलो प्राथमिकता हो। देश र जनतालाई सुरक्षा दिन नसक्ने शासकप्रति जनतामा असन्तुष्टि मात्र बढ्दैन, वितृष्णा समेत बढ्छ। अमेरिकीले विश्व राजनीतिमा अमेरिकाको प्रभाव कम हुँदै गएको महसुस गर्दै थिए। रुसको कडा कदम र चीनको आक्रामक आर्थिक नीतिका सामु अमेरिकाको नीति फितलो देखियो। विश्वभर बढ्दो आतंकवादको तारो युरोपका मुख्य सहर भइरहे। यसबाट अमेरिकी जनता सतर्क र सचेत भए। उनीहरूले बलियो नेताको अपेक्षा गर्न थाले। बाराक ओबामालाई कमजोर र बढी आदर्शवादी राष्ट्रपतिका रूपमा हेरिरहेका थिए। पाकिस्तानको अबोटाबादमा सर्जिकल स्ट्राइक गरी सन् 2011मा आतंककारी घोषित संगठन अलकायदाका नेता ओसामा बिन लादेनलाई मारेपछि ओबामाको जुन लोकप्रियता बढेको थियो, त्यो केही वर्षमै खस्कँदै गयो। सिरियाली युद्ध र खाडी मुलुकहरूमा इस्लामिक अतिवादी आइएसआईको प्रभावले खतराको बादल मडारिँदै गयो। यस घटनामा अमेरिकाले प्रभावशाली कदम चाल्न सकेन। अर्कोतर्फ साउथ चाइना सीमा चीनको दबदबा बढ्दै थियो। अमेरिकाले त्यस क्षेत्रमा आफ्ना मित्र शक्तिको हितमा ठोस काम देखाउन सकेन। चीनले साउथ चाइना सीमा मानव निर्मित टापु बनाएर सशस्त्र गतिविधिलाई सक्रिय बनायो। उक्त घटनामा अमेरिकाले चीनलाई बलियो जवाफ दिने ठानिए पनि त्यसो हुन सकेन। यसले विश्वभर अमेरिकाको प्रभाव घट्दै गएको सन्देश जान थाल्यो। अमेरिकी शक्ति क्षीण हुँदै गएको सन्देश जाँदा अमेरिकी जनताले बलियो राष्ट्रपतिको आवश्यकता महसुस गरे।
उनीहरूलाई आक्रामक सोच र व्यवहारको नेतृत्व चाहियो, जसले विश्वभर अमेरिकी प्रभाव प्रदर्शन गर्न सकोस्। त्यस्तो गुण रिपब्लिकन टेड क्रुज, जेब बुश लगायतमा थिएन, न कि डेमोक्र्याट्स हिलारी क्लिन्टन र बर्नी स्ट्यान्डर्समै थियो। हिलारी लामो समय सत्तामा बसेर टेस्टेड भइसकेकी थिइन्। सत्ताभन्दा सधैँ बाहिर रहेर सत्ताधारीको खरो विरोधमा उत्रँदै आएका डोनाल्ड ट्रम्पमाथि विश्वास बढ्दै गयो। कुनै बेला उपहासको पात्र बनेका डोनाल्डमाथि अमेरिकीहरूले आशा गर्न थाले। उनले विश्वमा अमेरिकी चुनौतीको सामना गरी बलियो जवाफ दिन सक्ने क्षमता देखे। आतंकवादी संगठन आईएसआईदेखि अमेरिकाको मुख्य प्रतिस्पर्धी चीनलाई गतिलो झड्का दिने बोल्दै आएका थिए। त्यसले अमेरिकामा आशाको सञ्चय गर्यो। उनी मात्र अमेरिकाको हितको कुरा गर्थे। अमेरिकाले विश्वको ठेक्का लिने भन्दा पहिले आफ्नो हित रक्षा गर्नुपर्नेमा जोड दिन्थे। यही मुद्दाले मतदातादेखि कर्मचारी तन्त्रसम्मलाई तान्यो। अमेरिकाले चाहेको बलियो नेताको गुण ट्रम्पमा देखे। उनको जितको एउटा मुख्य कारण बन्यो। हरेक देशमा कर्मचारी तन्त्रको महत्त्व आफ्नै छ। कर्मचारी तन्त्र राज्य सञ्चालनको मेरुदण्ड नै हो। यसले राजनीति नेतृत्वको दबदबामा आफूलाई कहिले निरीह राख्न सक्दैन। राजनीति नेतृत्वलाई उल्टो प्रभावमा पार्न सक्छ। कतिपय देशको राजनीति उतार चढावमा कर्मचारीको मुख्य हात हुन्छ। अमेरिकी कर्मचारी तन्त्रले 45औं राष्ट्रपतिको चुनावमा त्यही भूमिका देखायो। खुफिया एजेन्सीहरूले त ट्रम्पलाई भित्री रूपमा समर्थन गरेको खुल्यो। हिलारी स्वयंले आन्तरिक खुफिया एजेन्सी एफबीआईलाई आफूलाई हराउन लागेको अभिव्यक्ति दिइन्। एफबीआई निर्देशक जेम्स कोमे स्वयं हराउने मुख्य भूमिकामा रहेको बताइन्। यो घटनामा धेरै तुक रह्यो। कर्मचारी तन्त्रको भरोसामा ट्रम्प अगाडि बढेका थिए। उनले सेवानिवृत्त कर्मचारीको उल्लेख्य समर्थन पाए। पूर्व सैनिक जनरलदेखि खुफिया एजेन्सीको महत्त्वपूर्ण जिम्मेवारीमा रहिसकेकाको साथ पाए। सैन्य खर्च बढाउने र सैन्य शक्ति बलियो बनाउने मुद्दालाई उच्च महत्त्वका साथ उठाएका थिए। रुस र चीन जस्ता बलिया शक्तिको सामना गर्न सैन्य शक्ति वृद्धिको अनिवार्य आवश्यकतामा जोड दिएका थिए। यस्तै नीतिका कारण उनीप्रति सेना र कर्मचारीको आशा बढेको थियो। राष्ट्रपति निर्वाचित भएपछि अमेरिकाको महत्त्वपूर्ण पदका लागि पूर्व सेना र कर्मचारीलाई समेट्नुले पनि ट्रम्पलाई उनीहरूको समर्थन मिलेको बुझ्न सकिन्छ। 45औं राष्ट्रपतिको निर्वाचनका उम्मेद्वार मध्ये धेरैको सम्बन्ध यहुदीसँग जोडिएको थियो। डोनाल्ड ट्रम्प र हिलारी क्लिन्टन दुवैका ज्वाइँ यहुदी हुन्। डेमोक्र्याट उम्मेद्वारका अर्का प्रतिस्पर्धी बर्नी स्ट्यान्डर्स आफै यहुदी हुन्। उनी अन्तिम प्रतिस्पर्धासम्म पुग्न सकेनन्। ट्रम्प र हिलारीको चुनावी अभियानमा यहुदीको भित्री भूमिका देखियो। त्यसै पनि अमेरिकी राजनीतिमा यहुदीको प्रभाव विशेष छ। संसारभर अलग पहिचान र प्रभाव बनाउँदै आएका यहुदीहरू अमेरिकाको व्यापार व्यवसायका क्षेत्रमा निकै प्रभावशाली छन्। प्राज्ञिक र वैज्ञानिक क्षेत्रमा पनि उनीहरूको वर्चस्व छ। युरोपका विभिन्न देशहरूबाट अमेरिका पुगेका यहुदीले अमेरिकी राजनीतिमा आफ्नो प्रभाव राख्न चातुर्यता देखाउँदै आएका छन्। कुनै बेला अल्बर्ट आइन्स्टाइनले विज्ञानका क्षेत्र मार्फत अमेरिकी राजनीतिसम्म प्रभाव बनाएका थिए। उनी यहुदी थिए। 21औं शताब्दीमा मार्क जुकरबर्ग प्रभावशाली छन्। फेसबुकका कार्यकारी निर्देशक जुकरबर्गको अमेरिकी राजनीतिसम्म बलियो पहुँच र प्रभाव छ। यसबाहेक अमेरिकी नीतिमा प्रभाव बनाउन सक्ने महत्त्वपूर्ण क्षेत्रमा यहुदीको उपस्थिति छ। यस्तै प्रभावशाली यहुदीको साथ डोनाल्ड ट्रम्पलाई मिल्यो। ट्रम्पको यहुदीसँग नाता सम्बन्ध छ। उनकी जेठी छोरी इभानीको विवाह यहुदीसँग भएको छ। इभानी आफै यहुदी धर्म मान्छिन्। इभानीबाट जन्मिएका 3 सन्तान यहुदी हुन्। त्यसबाहेकका अन्य नाता सम्बन्धमा धेरै यहुदी छन्। यहुदीसँग नाता सम्बन्ध हुनु ट्रम्पका लागि लाभदायक बन्यो। उनले यहुदी नाति नातिना भएकोमा गर्व समेत गरेका छन्। अर्कोतर्फ यहुदी बाहुल्य इजरायलसँग ट्रम्पको पुरानो सम्बन्ध हो। इजरायलमा आफू पक्षधर उम्मेद्वारलाई जिताउन सहयोग र समर्थन दिँदै आए। बेन्जामिन नेतान्याहुलाई प्रधानमन्त्रीको चुनावमा खुलेर समर्थन गरे। उनी नेतान्याहुका घनिष्ठ मित्र हुन्। नेतान्याहु अमेरिका आएर अमेरिकी नीतिको विरोध गर्दै बाराक ओबामाप्रति असन्तुष्टि जनाए।
यसले पनि अमेरिकी डेमोक्र्याटलाई समस्या पार्यो। विशेष गरी इरानसँगको आणविक सम्झौतामा इजरायलले असन्तुष्टि पोख्यो। जसरी अमेरिकामा इजरायलको प्रभाव छ, त्यसरी नै इजरायलले अमेरिकी राजनीतिमा तरङ्ग ल्याइदिन सक्छ। भयो त्यही। इजरायलका कदमहरू डेमोक्र्याटको विरोध र रिपब्लिकनको समर्थन जस्तै देखियो। त्यसमाथि पनि यहुदीसँग निकट ट्रम्पले भित्री समर्थन पाए। चुनावी नतिजाले हिलारीलाई यहुदीहरू धेरैले मतदान गरेको देखिएको छ, तर रूढिवादी यहुदी चाहिँ ट्रम्पको पक्षमा उभिए। इजरायलसँग जोडिएका परम्परावादी र प्रभावशाली यहुदीको समर्थनले ट्रम्पको जितमा ऊर्जा दियो। अमेरिकी मिडियाले जतिसुकै हिलारी क्लिन्टनको नाम अलापे पनि विश्वभर प्रभावशाली बन्दै गएको सामाजिक सञ्जाल ट्रम्पका लागि लाभदायक बन्यो। बढी बोल्ने, सामाजिक सञ्जालमा पोस्ट र ट्विट गर्ने उनलाई त्यही स्वभावले प्रभावशाली बनायो। विशेष गरी फेसबुक ट्रम्पका लागि सहयोगी भइदियो। फेसबुकका प्रमुख कार्यकारी निर्देशक मार्क जुकरबर्ग यहुदी हुनुले पनि यहुदी प्रेमी ट्रम्पप्रति उदार भइदिए। ट्रम्पका लागि लाभदायक हुने गतिविधिहरू फेसबुकले पनि गर्यो। ट्रम्पले फेसबुकको सही उपयोग गरे, जुन चुनावको अन्तिम समयतिर गरिएको थियो। इसाईका प्रभावशाली धर्मगुरुहरू पोप फ्रान्सिसले ट्रम्पलाई समर्थन गरेको झुटो समाचार फेसबुकमा भाइरल भयो। डेनभर गार्जियनमा प्रकाशित गरिएको भनिएको उक्त समाचार 10 लाखभन्दा बढी सेयर भएको समाचारले प्रभाव पार्यो। अर्को समाचारमा सोही पत्रिका मार्फत क्लिन्टनको इमेल प्रकरण सम्बन्धी अनुसन्धान चुहाइएको आशंका गरिएका एफबीआईका एक एजेन्टले आत्महत्या गरेको समाचार आयो। यो समाचार पनि झुटो थियो। झुटो समाचार सेयर फेसबुक मार्फत भयो। समाचार मात्र झुटो थिएन, डेनभर गर्जियन पनि झुटो थियो। अमेरिकामा यो नाम गरेको कुनै पत्रिका छैन। झन्डै आधा अमेरिकीले फेसबुकको प्रयोग गरी समाचार पढ्छन्। फेसबुकका माध्यमले चुनावको अन्तिम समयमा झुटो समाचार प्रकाशित हुँदा मतदानमा प्रभाव पार्यो। झुटो समाचार भनी तत्काल कसैले थाहा पाएनन्। राष्ट्रपति चुनाव सम्पन्न भइसकेपछि मात्र त्यसबारे पत्ता लाग्यो। फेसबुक ट्रम्पका लागि मतदातालाई आकर्षित गर्ने कदममा सहयोगी सिद्ध भइदिए। न्युयोर्क टाइममा लेख मार्फत युनिभर्सिटी अफ क्यारोलाइनमा सूचना तथा लाइब्रेरी साइन्सकी सहप्राध्यापक जेनेप जुफेकीले मार्क जुकरबर्गले अमेरिकी चुनावमा समेत आफ्नो प्रभाव देखाएको उल्लेख गरिन्। फेसबुकले आफूलाई तटस्थ नरहेको र उसको व्यवहार खतरनाक रहेको तर्क गरिन्। सामाजिक सञ्जालले प्रोपोगान्डाबाट राजनीतिलाई समेत प्रभाव पार्दै लगेको छ। यही प्रभाव अमेरिकी राष्ट्रपतीय चुनावमा जुकरबर्गको देखियो, जबकि उनले यसलाई अस्वीकार गरेका छन्। झुटा समाचार भाइरल बनाउन रिपब्लिकन बढी सक्रिय देखिए। ट्रम्प पक्षधर यस्ता गतिविधिमा निकै अगाडि देखिए। जुकरबर्गमाथि यस्ता गतिविधिको सहायक भएको आरोप लाग्यो। आर्थिक फाइदाका लागि समेत यस्तो गतिविधिमा सहयोगी भएको आरोप लागेपछि उनी प्रतिवाद गर्न तम्सिए। अन्य सामाजिक सञ्जालमा समेत ट्रम्पले झुट र प्रोपोगान्डा मच्चाए। ट्विटरमा पनि ट्रम्प असाध्यै छाए। आक्रामक अभिव्यक्ति दिने र ट्विट गर्ने भएकाले सबैको ध्यान खिच्न सफल भए। ट्रम्पले धेरै असम्भवलाई सम्भव बनाए। व्यापार व्यवसायमा कैयौं असम्भवलाई सम्भव बनाएर देखाएका छन्, जसमध्ये काम नलाग्ने भनेर छाडिएका भवनलाई विश्वविख्यात भवन बनाए। उनी व्यापार व्यवसायमा बादशाह मिडास जस्तै भए। बादशाह मिडास जहाँ छुन्थे त्यो सुन हुन्थ्यो। ट्रम्प पनि मिडास जस्तै बने। टेलिभिजन सो किनेर त्यसको मूल्य दोब्बर बनाएर केही हप्ता बीच जसबाट किनेका थिए उसैलाई दोब्बर मूल्यमा बेचे। व्यापारमा धेरै पासा पल्टाएका उनले राजनीतिमा पनि पासा पल्टाइदिए। जीवन नै राजनीतिमा बिताएका र राजनीतिक अनुभवले पारङ्गतलाई चुनावी मैदानमा पराजित गरे। लामो राजनीति अनुभव सँगालेकी कुनै बेलाकी अमेरिकी प्रथम महिला तथा विदेश मन्त्रालय सम्हालिसकेकी हिलारी क्लिन्टनलाई समेत पराजित गरे। यो राजनीतिमा ट्रम्पले पल्टाएको यस्तो पासा हो जुन विश्व इतिहासमा चमत्कार बन्यो। 19 जुलाई 2016मा ट्रम्प राष्ट्रपति र पेन्स उपराष्ट्रपतिका लागि रिपब्लिकन उम्मेद्वार मनोनित भएको आधिकारिक घोषणा भयो। घोषणा कार्यक्रममा कतिपय वरिष्ठ रिपब्लिकन नेताहरू अनुपस्थिति भए।
अमेरिकी राष्ट्रपतिका लागि उम्मेद्वार बनिसकेका बब डोल र जोन मेकन चाहिँ सहभागी भए। मेकनले ट्रम्पलाई रिपब्लिकन सम्मेलन अगावै समर्थन गरिसकेका थिए। मेकन राष्ट्रपतिको उम्मेद्वार हुँदा ट्रम्पले खुलेर समर्थन गरेका थिए। उनी चुनावी अभियानमा समेत सहभागी भएका थिए। विगतको गुण मेकनले चाहिँ तिरे। ट्रम्पको बोली र कार्यशैलीप्रति तीव्र असन्तुष्टि जनाएका नेताहरूको अनुपस्थितिले रिपब्लिकनमा एकता नभएको सन्देश गयो। ट्रम्प त्यस्ता नेताहरूप्रति झन कठोर बने। उनको सार्वजनिक अभिव्यक्ति पार्टीभित्र र बाहिर जो कुनै पक्षमाथि कडा हुन्थ्यो। रिपब्लिकन उम्मेद्वार मनोनयनको टुङ्गो लाग्दा 76 मिनेट लामो भाषण दिँदै ट्रम्पले विपक्षीमाथि आक्रामक अभिव्यक्ति दिए। ट्रम्पले पासा यसरी पल्टाए कि जुन चमत्कार बन्यो। अमेरिकाको चुनावमा कामदार वर्ग र तल्लो तहका अमेरिकी जनताको निर्णयका सामु संस्थापन पक्ष मात खायो। चुनावी दौडमा अघि बढ्दै समर्थन फिर्ता लिने होड चलिरहँदा समेत डगमग भएनन्। उनी निकै आत्मविश्वासका साथ चुनावी अभियानमा लागे। आफ्नो चुनावी अभियानलाई महान आन्दोलन भन्थे। अमेरिकालाई पुनः महान बनाउन महान आन्दोलन गरेको ट्रम्पको तर्क हुन्थ्यो।